Good morning.
Good morning.
ल, आज हाम्रो डे 2। अब हामी यताबाट निस्किन्छौँ। यो हाम्रो पिलो चौर होइन बाबा? पिलो चौरदेखि चट्टान पानी लिन जाँदैछ। Good morning. आज हाम्रो डे 2। यहाँ ब्याग बाँध्ने काम भइरहेको छ। ल, बाइकको पछाडि यसरी ब्याग बाँध्ने अनि दौडिने। तपाईँहरू पनि यता घुम्न आउनुभयो भने बोर्दस होटलमा बस्नु होला। यता मिठो खाना। मैले त 3 पटक भात थपेको होइन मामा, हो कि नै? मिठो होइन? सिमीको दाल स्पेसल, घरकै जस्तो। 3 पटक भात थपे, हेरे हेरे चट्टानले कति थपेस?
दुई पटक।
2 पटक होइन? ल, मिठो थियो। मामाले 1 पटक हो? जस्तो मिठो थियो, रमाइलो भयो। ल, अब हामी बाटोमा भेटौँ। टर्की मार्लास फेरि बाटोमा छ। ओके, त्यहाँ थाहा छैन डेस्टिनेसन। हामी चाहिँ अब हाम्रो जर्नी चाहिँ स्टार्ट भयो। Let's see अब हामी कहाँ कता बस्ने थाहा छैन। ओके ओके my boy, यतातिर चल्ने भनेको यस्तै बसहरू रहेछ है। यो त नेपालगञ्जबाट आएको रहेछ त, जुम्ला जाने बस रहेछ। ए, Nepalgunj to Jumla, Jumla to Nepalgunj. ए, बब्बाल देखिरहेको छ यार उपारीको। लो दामी हिमाल लुकेको रहेछ, बल्ल देखियो। जय होस् नेपालमा, तपाईँ महान हुनुहुन्छ, यति सुन्दर हुनुहुन्छ कि कुरै छोडिदिउँ क्या। तपाईँ भएर हामी घुम्न पाएको छौँ। कर्णाली पारी छैन खेतबारी भन्थ्यो आम्बा, उहाँ पारी खेतै खेत रहेछ त यार। ऊ यहाँ तैट यसरी नि झुक्याउने गीत गाउने यार। कर्णाली पारी खेत छैन भन्ने, कर्णालीको पारी पुरै खेतै खेत छ। हजुर के भन्यो? हजुर केही बुझेन यार, अहिले बोलेको मैले बुझे भए त कसम, मैले केही बुझिनँ। यात्रा चाहिँ हाम्रो कस्तो हुन्छ थाहा छैन। ओ जय होस् पादुका देवी दामी। अब हामी यो कर्णालीको खोलै खोला छेउै छेउ भएर जानुपर्छ है त। अब यताबाट ऊ तल कर्णाली सुरु भयो, अब यताबाट कर्णालीको छेउै छेउ भएर जानुपर्छ। अब त्यही आधी घन्टामा भन्छ, आधी घन्टा, मैले 1 घन्टा भनेको थिएँ, केटाहरूले आधी घन्टामा पुगिन्छ धुला चौर भन्ने कुरा गर्यो। अब let's see हेरौँ कस्तो हुन्छ। नयाँ ट्र्याक खोल्दै रहेछ अनि डबल कटिङ सुरु भएको रहेछ क्या, अनि बाटो अलि बिग्रे जस्तो लागिरहेको मलाई। अब केटाहरूले धुलो खुवाउने भयो होइन, त्यही भएर मैले अलि बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ यहाँबाट, नत्र सँगै सँगै गयो भने त धुलो खुवाइहाल्छ नि होइन। ए नजिकै हो त, ऊ त्यो देखेको लायक हो त पिलु चौर बजार, मेबी मलाई त्यही जस्तो लाग्छ। यता ठुल्ठुलो गाडीहरू चल्छ नि, फेरि ट्रकहरू आउँछ। ओए दामी दामी चाहिँ छ है, फेरि दामी देखिरहेको छ क्या कटिङ हानेर। अब योभन्दा खत्रै डेन्जर त हाम्रो काल्चे भिर छ नि। तपाईँहरूले भिडियो हेरिसक्नु भयो होला काल्चे भिरको होइन, योभन्दा डेन्जर छ क्या काल्चे भिर हाम्रो। ए त्योमा काट्नलाई त मेसिनले कति दुःख गरेको है काल्चे भिर। ल काल्चे भगवान्ले सबको रक्षा गर्नु है त, जय होस् बडीमालिका माता, सम्पूर्ण 32 कोटी भगवान्ले रक्षा गरून्। 32 हो कि 33 हो? कर्णालीको छेउै छेउ यो नयाँ नयाँ ट्र्याक जस्तै भइरहेको क्या डबल कटिङले गर्दा, यताको माटो उता, उताको माटो यता, अनि फेरि पानी बिहानतिर अलिअलि शीत चाहिँ पर्दो रहेछ यता। अनि त्यो चाहिँ हो, not bad not bad. केटाहरूले माछा मारिरहेको हुन्थ्यो क्या वासुदेव भाइले, उयो यस्तो यस्तैमा रहेछ क्या, अनि त थुप्रो मासु लाग्दो रहेछ नि त, अनि त्यो जाल हाल्ने अनि माछा मार्ने होइन। वासुदेव भाइले हाम्रो गाउँले जीवन चाहिँ सब देखाइरहेको हुन्थ्यो क्या होइन, वासुदेव मल्ल भाइ भन्ने त्यही हो। अनि गजलकार भए म, अनि के भयो यता र दामी सिउडी होइन, यसलाई चाहिँ सिउडी भन्छ, यो मरुभूमिमा मात्र भेटिन्छ भन्थ्यो त, हाम्रो बाजुरा पनि भेटिने रहेछ, पाइने रहेछ। त्योभन्दा अगाडिको भ्यू छ नि सब मरुभूमि जस्तै छ क्या, रुखहरू कहीँ पनि भेटिन्न। ओइ के गरी चलाएको मैले त, आम्बो बब्बाल देखिरहेको रहेछ यार ठाउँ त। अनि के भयो, अनि गजलकार भयो।
अनि कन्स्ट्रक्सनको कामहरू चलिरहेको रहेछ। दामी यार, विकास चाहिँ भइरहेको छ क्या, विकास भएको छैन भन्ने को हो, विकास भइरहेको छ त। अब एकैचोटि धक्का के अरे इन्डिया देख्न खोज्छ अनि कहाँबाट हुन्छ, बिस्तारै हुने हो त नि। पहाडी जिल्लाहरू यस्तै त हो नि, विकासमा अलिक पछाडि नै हुन्छ, तैपनि भइरहेछ यार। दामी गाउँ यार, ड्रोन सट हान्न पायो भए त मिठो हुने रहेछ। अब यही हो, बाइकमा जाँदाखेरि चाहिँ अब धेरै ठाउँको ड्रोन सटहरू छुट्ने भयो, न त चाहिँ बवाल आउने रहेछ। हो कर्णाली तलदेखि हामी कर्णालीको छेउछेउ गइरहेको छौँ, दामी छ। यहाँ काम सुरु भइरहेको रहेछ, यता देखिने रहेछ यताबाट। ओए अझै आइपुग्यो होइन, 20 मिनट त भयो त यार, 20 मिनटभन्दा बेसी भइसक्यो त, 20 मिनट लाग्छ भन्दा। आमा मेसिनै मेसिन लाख त काम गर्नु अगाडि काम भइरहेको रहेछ त कन्स्ट्रक्सन। उयहाँनिर कहाँ मन्दिर जस्तो देखिरहेको थियो ध्वजा लगाउने ठाउँ। जय होस् भगवान्, जय रक्षा गर्नु होला। हाम्रो लागि बाटो खुल्यो, मोटर चल्यो, जुम्ला काली कोटको झल्को लाली ओठको
है
झल्को लाली ओठको मोटर चल्यो, गाडी चल्यो, जुम्ला काली कोटको।
त्यसो भएर आफ्नो आफूसँग बोक्या हुने।
टाढै हुने।
गाह्रो रहेछ अवस्था।
त्यही बेला लिमिनाथ त नजिकै छ।
लिमीहरू लिमीसम्म त बाइक।
हामी आज कहाँ बस्छौँ?
तपाईँहरूको यसो भयो कि बौडी तपाईँलाई छिटै हुन्छ, त्योभन्दा माथि बास बाटोमा बस्ने बास व्यवस्थापन छैन होला कि, त्यहाँ बौडीका मान्छेलाई सोधेर जानु होला।
हजुर, तपाईँको घर कता?
मेरो घर त पैँती हो,
मलाई त हिमालय हो।
ए हिमाली। हजुरको नाम?
मेरो विष्णुलाल पाण्डे हो।
ए ए त्यसो भए हामी भोलि 2 दिन हिँड्नुपर्छ फेरि।
बौडी गएर त्यहाँका मान्छेलाई सोध्नु होला होइन, हामीलाई त्यहाँ बास बस्ने ठाउँ छ कि छैन भनेर।
हजुर,
टेन्ट त बोकेका छौँ, बोक्न त हामीले टेन्ट त बोकेर खानेकुराहरू
अनि टेन्ट मात्रै भएर भएन कि खानेकुराहरू भयो, मान्छेको सहारा पनि चाहिन्छ।
खानेकुरा बस्न सबै कुरा।
कहिलेकाहीँ त अब तपाईँ यसरी हिँड्नु भएको भने यहाँ बिरामी परिन्छ, केही हुन्छ, जे होस् भने मान्छे भएको ठाउँमा बास बस्नु पऱ्यो।
अब बाइक पुग्ने ठाउँ कति घन्टा लाग्छ यहाँबाट?
बाइक पुग्ने ठाउँ यहाँबाट
एक डेढ घन्टा, एक डेढ घन्टा चाहिँ
कहाँ 3-4 घन्टा लाग्छ।
2 घन्टाको रहेछ सिमानासम्म चाहिँ।
जिमाना चढ्ने बाइक
सिमानादेखि
त उता मैतर्ना जान्छ नि त,
हामी त भाइ तल वहीँ छौँ क्या, फेदीमै छौँ क्या माथि।
बाइक कहाँसम्म जान्छ?
लगभग 4 घन्टा मैतर्नासम्म।
ए मैतार्ना। अनि लामपाटा के के थियो त त्यहाँ?
लामो त्यो त माथि भयो, तपाईँ भोलि पुग्नुहुन्छ लामपाटा।
लामपाटा भनेको त्यो गुम्बाभन्दा तल हो कि माथि हो?
गुम्बाभन्दा तल हो
हजुर
त्यहाँ। खास माथिको लोकेसन मलाई थाहा छैन होइन, त्यहाँ बौडीभन्दा माथि कहाँ छ कि।
हजुर। लस भयो यहाँ मेसिनले बाटो काटिरहेको थियो। अब फेरि हाम्रो यात्रा सुरु भयो। अब आज हामी कहाँ बस्छौँ हामीलाई पनि थाहा छैन यार। ए धुवा धुवा कपडा त मेरो सेतो भएको यार, राइट। गोप्रोमा नै पुरा धुलो धुलो लाएर नेपाली पाउडर। दामी छ यार तलको भ्यू नि। आज मैले स्पेसल मान्छे भेट्दैछु है त, हाम्रो बाजुराको स्पेसल मान्छे। को होला नि त स्पेसल, हाम्रो स्पेसल मान्छे? खोइ हामी धुला चौर आइपुग्यो है त। ल हामी फाइनल्ली धुला चौरमा आइपुग्यौँ। धुला चौर किन भनेको रहेछ भनेको त यहाँ धुलै धुलो उठ्ने भएर धुला चौर भनेको रहेछ क्या। यो देशी भैया के के छ अर्कै भाइ, कहाँनिर तिम्रो ग्यारेज? ल त्यहाँ अगाडि अगाडि। के छ भाइ,
आउनु भर्खर अहिले पुग्नु।
भर्खर पुग्यो यार। ल जाऊँ।
जाऊँ हिँड्नु।
ल
हजुर हो, यति 1 2 3 4 जना।
अँ चारजना।
एउटा बाइक बुलेट अगाडिका।
होइन बुलेट होइन।
बुलेट होइन,
अँ ल होइन,
पिल्जर बस्नु भएको थियो।
त्यहाँ बाटो बनाइरहेको थियो क्या, त्यही भएर उता अगाडि। अँ ल होइन, अँ त्यही त फोन लगाएको थिएन।
ए अगाडि, ए त्यहाँ फोन गरेको थिएँ, लागेको थिएन।
ल हिँड न हिँड। ल हामीले बासु भाइलाई भेटिसक्यौँ है त। अब बासु भाइलाई भेटेर अब हामी जाँदैछौँ अगाडि। बासु भाइले हामीलाई यहाँसम्म लिन आएको रहेछन्। ल माया छ भाइ। खै बासु भाइले अब कहाँ खुवाउँछन्? के छ भाइ?
जिमाना जिमाना
ल फाइनली बासु भाइसँग भेट भयो है त। बासु,
मेरो घरै यो
ए बासु भाइको घर है त यो। ल दामी महल बनाएछ भाइले। ल दामी छ मेरो भाइ।
300 छोडेका छौँ।
ल चिया खाम, चिया, कालो चिया दामी,
त्यो कति छ म त दाइले भनौँ है हिसाब। यो खोलर यहाँ छोड्नु भने हामी
जडीबुटी मिक्सवाला चिया।
तपाईँ आज यहाँबाट गुम्बा जानु होला, गुम्बाबाट च्याचौर जानु होला, च्याचौरबाट त्यो सुनखोपा जानु होला, सुनखोपाबाट धौली, धौलीबाट माथि त्यो मुलोको तल के चौर भन्छ त्यसलाई, यो उसको चलालको चौरी राख्ने ठाउँ छ, त्यहाँबाट सिधै बायाँपट्टि नजानु होला, दायाँको छालै मुलो गएर अन्तदेखि यतातिर लामा बस्ने एउटा गुम्बा छ, त्यहाँ गुम्बाको छेउनेर निजार पर्छ त्यहाँ
त्यो सबै ब्याग बाँध्ने पनि बाँध न ब्याग।
उता तालमै।
तालमै।
अब हामी यताबाट निस्किन्छौँ।
जाउँ दाइ।
ल बासु भाइलाई भेट्यो है त।
चिया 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 ए चिया ठिक छ दाइ, ठिक छ ठिक छ ठिक छ।
के छ बासु भाइ?
हाम्रो दाइसँग भेट भयो, काजी दाइ।
ल हामीले बासु भाइलाई भेट्यो है त। बासु भाइसँग भेट भयो।
हामी चाहिँ रानीसँग जाँदैछौँ। जस 5-6 दिन
हाम्रो एक महिना जति पनि भएको थिएन कुरा भएको होइन। एक महिना कुरा नहुँदै हामी दाइ भाइ भेटेर टक्कै हामी राइडमा जाँदैछौँ रानीसेन।
राइट।
बासु भाइको गाउँ पनि एकदम राम्रो रहेछ यार। ए बब्बाल छ यार यताउति घुम्नलाई पनि।
यही हो मेरो गाउँ चाहिँ। सोध्नुभयो त ल।
सोधेँ मैले, सबै सोधेँ, राम्रो छ यार।
ए यो त हामी माछा
माछा कति मार्यो उसले चाहिँ, खत्रै माछा मार्छ है त, उता फिस हन्टर हो होइन, फिस किलर भनौँ न, हन्टर पनि भन्ने नि, किलर पनि होइन।
फिस किलर
ल
हन्टर भने नराम्रो जान्छ नि त।
होइन होइन, हन्टरै हो तर किलर भन्दा नि हन्टरै हो। ल अब हामी एकदम रमाइलो भयो नि भाइ।
मजा भयो, राम्रो भयो नि। ल अब रमाइलो गर्दै जानुपर्छ।
ओके ल।
भाइ चस्मा,
ओ मासु भाइको चस्मा आयो।
यो मेरो क्यामराम्यान।
ओ क्यामराम्यान हो उयो, खै त्यो त्यसलाई हटाइदिउँ न त। ओ बासु भाइको क्यामराम्यान स्पेसल है त, क्यामराम्यान उनै रहेछन्।
हामी दुईजना जान्छौँ यहाँबाट चाहिँ।
ल
अनि दाइहरू आउनु भएको छ 4जना, 5-6 जना भयौँ। 6 जनाको ग्रुप मिलाएर जाँदैछौँ रानीसैन। अब जस 4-5 दिनको हाम्रो यात्रा हुन्छ।
त्यही हो।
हामी चाहिँ यहाँबाट लगभग जिमानासम्म त भन्नुभयो नि बाइक, जिमानासम्म बाइक।
जिमाना, जिमानाभन्दा उतै अलि अगाडि खाना जिमाना हुने रे हाम्रो।
ए ल त्यसो भए त्यतै भनौँला के हुन्छ अब, त्यो सायद मलाई पनि थाहा छैन।
अब जाँदैछौँ, नयाँ ठाउँ हो होइन, फर्स्ट टाइम, अब कस्तो हुन्छ।
फर्स्ट टाइम हो।
ओके अब बाइकमा भेट।
यहाँदेखि चाहिँ 44 किलोमिटर।
अब हामी चल्दिएको। ल अब हाम्रो यात्रा सुरु भयो। अब हामीसँग दुईजना नयाँ मेम्बर थपिनु भएको छ, वासुदेव मल्ल अनि एकजना अर्को भाइ, दुईजना हुनुहुन्छ भाइहरू। उहाँहरूलाई पनि हाम्रो यो ग्रुपमा स्वागतसहित हामीले यात्रा अगाडि बढायौँ। त्यही हो। ट्रक आइरहेछ है त, मिनी ट्रक। ल ट्रक आइरहेछ, एम्बुलेन्स पनि आइरहेछ, एम्बुलेन्स आइरहेछ है, एम्बुलेन्स। ओए बब्बाल यार, दामी हिमाल देखियो माथि। ओए सयो दामी देखेछ यार मामफुली। ल खत्रै। के छ के छ, सन्चै हुनुहुन्छ? के हो त्यो गाडी? कुन गाडी हो यो? गाडी साटम, गाडी साटम। ए केटाहरू नबोली गयो त। ल भाइहरूलाई पनि माया छ है, सबलाई माया छ, सबजनालाई मिठो लागेको छ गाई मामफुली। तान्यो तान्यो। कहाँ आइपुग्यो हामी? हजुर तेल हालौँ न त। ए ल हिँड त। तेलको कति रुपियाँ लिटर? तेलको कति रुपियाँ लिटर? ए 250, 250।
कति जति गयो त्योमा कति हालौँ? ल भयो, त्योमा हालिदिनु अब। ल 250 रुपियाँ लिटर ठेल लिनुपर्छ भनिदिनु त।
के के लिनु पऱ्यो?
हजुर
बिस्कुट, चाउचाउ, रेडबुल, रोटी अनि अलिकता चिउरा,
हजुर, त्यहाँ खानेकुरा लिनु पऱ्यो।
खानेकुरा।
अनि यो कुवाडी नाम कसरी रह्यो त यहाँ?
यो अघि कुवाडी वहाँबाट बगिकन आइकन यहीँ लाग्यो जस्तो छ।
कुवाडी।
कुवाडी माथिबाट बगिकन आएर यहीँ लाग्यो
हजुर हजुर।
कुवाडो त उता कुवाडी भने यो।
ए हजुरको नाम?
हजुर, मेरो नाम दानबहादुर बुढाथापा,
हजुरको नाम? ए म पनि बुढथापा हो। हजुरको गोर्तो क्या हो?
हाम्रो कौशिलो गोत्र
एउटै हो। म सन्तोष बुढथापा, मेरो घर गौमुल हो।
गौमुल।
हजुर, गौमुलको बुढथापा हो।
ए म अहिले अब टोट्याएर गएन, अब 70 क्रस।
कति वर्षको हुनुभयो हजुर? ए तपाईँ पनि बुढथापा, म पनि बुढथापा, त्यही कौशल्य हो, हाम्रो एउटै गोर्तो रहेछ।
बुढथापा हो, एउटै हो।
बुढथापा भनेपछि एउटै हो।
तपाईँ के बुढथापा हो?
ए कौशल्य गोर्थापा एउटै हो।
हामी बुढथापा,
स्पेसल बुढथापा हो।
बुढा थापा हामी।
अँ बुढा थापा त्यही हो, बुढै थापा हो, हामी एउटै हो, हामी एउटै गोर्ताका हौँ।
त्यही हो।
ल त बाजे है त, आइकन भेटौँला।
ल,
कहाँ हो तपाईँको? यतै हो?
मेरो यतै हो तल
ए ल आएर बसौँला ल।
राम्रो गरी आओ, यहीँ बसौँला।
हजुर हजुर, गौमुल गौमुल।
तपाईँ बाजा कहाँबाट आया हो? बाजा कहाँबाट आया हो?
ए हामी बझाङबाट।
हाम्रो जुम्लाबाट।
ए जुम्लाबाट, जुम्लाबाट बझाङ गएर त्यसरी आयो हाम्रो पनि।
हो
जुम्लाबाटै हो खासमा, जुम्लाबाट बझाङ, बझाङबाट बझाङको त्यो के पो नाम थियो, बयाना, बिडा बयाना भन्ने ठाउँबाट त्यसरी आएको।
बाइक राम्रो लिनु होला है।
ए हुन्छ हुन्छ बाजे, ल त आउँदाखेरि भेटौँ है त। ल ए आफ्नै एउटै गोर्तोको बाजे भेटिनु भयो यार। ल केटा गोर्तो चाहिँ थाहा पाइराख है, अरू कुरा त्यस्तै हो। म त थाहा भएर थाहा पाएर बसेछु, तिमीहरू पनि थाहा पाएर बस। बोर्डर हो क्या, अब हामी हुम्ला लाग्यो क्या यताबाट, भाइहरूले त्यही भन्दै थियो। गुवाहाटी खोला। कसम। ल अब हामी हुम्ला लाग्यो होला सायद। हुम्ला मुगु बाजुरा। ए रारा जाने बाटो त त्यही त हो नि।
यता रारा पनि मिल्छ, यता यता भित्रबाट
ए ल बाजुरा हुम्ला मुगु है त, तिनवटा जिल्लाको यो।
बाटो परेको छ भित्र पारीको भित्र।
खोला पनि तिनवटा आउँछ कि दुईवटा मात्र? ए ल दामी यार। ओए ट्रक आयो, ट्रक। नेपालको असली पाउडर, नेपाली पाउडर। रोड देखिन्न त भाइ, रोड खोइ त रोड। ओए रोड खोइ, रोड रोडै देखिन्न त यार। बिजोग रमाइलो छ त। ओए केटा असली मजा भनेको यो जिन्दगीको। मामपुली रोड देखिन्न यार। ओए रोड खोइ रोड। अब यो अगाडि दुईटा बाटो छ, अनि दुईटा बाटोमा छुट्टिन्छ है त। अनि यता रानीसैन जानलाई माथि, रारा जानलाई तलबाट। मैले त्यही सुनेको थिएँ मेबी होइन। अनि हामीले चाहिँ अब रानीसैन जानलाई चाहिँ माथि जानुपर्छ। ल रानीसैनको लागि चाहिँ यताबाट अब माथि जान्छौँ हामी। ओके यताबाट माथि गइदिनु होला है तपाईँहरू आयो भने रानीसैन जानलाई, तलतिर नजानु होला यार। यहाँ रोड त हेर्दा जति सजिलो छ नि त्यति अप्ठ्यारो छ, तल हेर्दा चाहिँ पुरा डर लाग्ने। हेलो लास्टै भने। ओए आमै नमस्कार। जिमाना भन्ने कहाँ हो? ए यही हो जिमाना? ए धन्यवाद। हामी बाजुराबाटै आएको माथिल्लो, हामी रानीसैन जान लाग्छौँ। रानीसैन हजुर, आज हामी गुम्बा पुग्छौँ कि नै? गुम्बा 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 पुग्छौँ।
पुगिन त मजाले।
कति बजीतिर पुगौँला?
कति बजी पुग्न भ्याउ?
गुम्बा गुम्बा हो। धन्यवाद आमै है। ल गुम्बा पुगिन्छ भन्ने कुरा उहाँले भनिदिनु भयो। अब हिँड्दै जाऊँ, केटाहरूले कतिको हिँड्न सक्छ होइन। अनि त्यही हो दामी। ओए भैँसीले हेर्दैछ, ढुङ्गा बोक्ने काम भइरहेको रहेछ। ल let's go. हामीले यहाँ अलिअलि अलिअलि पेट पूजा गऱ्यौँ, पेट पूजा भयो। ल फेरि सुरु भयो हाम्रो यात्रा। ल वासुदेव भाइले पनि अब भिडियो बनाइरहेको छन् है त। वाउ दामी हिमाल देख्यो। ढुङ्गाहरू कस्तो कलेक्सन भएको एउटै ठाउँमा है। ओए खत्रै देखिरह। के छ, मिस गरिरहेको छु है तँलाई, धेरै मिस गरिरहेको छु मेरो भाइ। तब अब अहिले योभन्दा अगाडिको बाटो, योभन्दा अगाडि तेरो बाइक हुन्थ्यो, त्योभन्दा पछाडि मेरो बाइक हुन्थ्यो, अनि दाइ भाइ अनि ग्रुपमा जान्थ्यौँ। के गर्नु भाइ, तिमी टाढा भयौ, माया छ। अब हामी चाँडै भेट्नेछौँ, फेरि यसरी नै राइड जानेछौँ है त। माया छ मेरो भाइ। देखि ओह्रालै ओह्रालो जाँदैछौँ, यो पुरै सल्लेरी मात्र रहेछ क्या यहाँ। उकाली जाँदा ओए उ यहाँ तल के हो यो? यो के भन्छ यसलाई? बब्बाले यो यसलाई के भन्छ, त्यो रोडमा पिच गर्नलाई जम्मा गर्छ क्या, यो कलेक्सन गर्छ। हाम्रो लोकल भाषामा खोटो भन्छ है त। चट्टान लाग्ला है, लाग्ला, विचार गर है, चट्टान लाग्ला है। ल ल जा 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 दामी, ल लागेन, ल जा जा। ओ भिटा अलिक डिलतिरै काटेर जा। हजुर जाँदा गाह्रो हुँदैन, जाँदा गाह्रो हुँदैन, आउँदा गाह्रो हुन्छ, जाँदा गाह्रो हुँदैन। मेरो ब्रेक छैन नि, अनि ब्रेकै छैन, खुट्टा ब्रेक।
खुट्टाको होइन
बाइक राख्ने ठाउँ आइपुग्यो है त, यो लास्ट स्टेसन हो यो बाइक राख्ने।
घर यतै माथितिर। बाइक राख्ने भने पार राख्ने
बाइक कहाँ राख्ने पारी? त्यो खोलामा हो जानुपर्ने? पुल छ? ए ओके। टोइट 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 जिङ्गालाला ऊ ऊ जिङ्गालाला ऊ। ल हामी काठे पुलबाट गयौँ। ए जाऊ मेरो हुने होइन, ब्रेकै लाग्दैन, ब्रेकै छैन। रानीसैन होटल एन्ड लज। त्यो जाऊ त तलनिर, कस हाम्रो सामान हो त्यहाँनिर कालो प्लास्टिक खसेछ त्यहाँ तलनिर, तल तल त्यहाँ टर्निङमा। अँ ल
यही ओह्रालोमा झरे है।
जसगन बस जस
कहाँ राख्ने
त्यो यो म कहाँ देखेको थिएँ म्याग्नेट?
त्यो होइन, त्यो म्याग्नेट अघि देखाएको थिएँ ह्यान्डलमा।
ऊ त्यहाँ हेर, उयोमा ह्यान्डलमा हेर।
ह्यान्डलमा छ के, अघि देखेँ मैले। त्यो के हो?
ए त्यहाँ चप्क्यो यार, खस्ने बेला यहाँ परेछ यो।
ओए पैसा पैसा परेको चिज हो नि त।
यस्तरी खस्यो कि ओए।
मैले अघि देखेको थिएँ, के हो भने।
यो त बाजुरामै होइन मामा? श्री गणेशाय नमः हो। के छ आलुको तरकारी खाऊँ न ल।
आलु र
ल खाना भन्नुभयो, ल खाना खाऊँ मिठो तरकारी। के नाम हो?
नरेश।
नरेश। के के नाम हो?
कार्की। कुशल।
अब चाहिँ हामी यहाँ क्यारम खेलेर टाइम पास गर्छौँ है।
ल अब हामी क्यारम बोर्ड खेल्न थाल्यौँ।
हेर्नु है ल आउनु हजुर, म खेलौँ ल, चारजना खेलौँ है।
मासु भाइ सिङ्गल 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 चारजना खेलौँ। ल ल
गर्नु न अनि भइगयो होला।
ल अब हामी खाना खाएर यताबाट निस्किन लागेको रानीसैनको लागि। मैले भेटिसकेँ।
कालो होला भट्यालो
ल निस्क्यौँ हामी भट्यालो। ल हामी निस्क्यौँ है त। अब यो के अरे ना, के अरे यो ठाउँको नाम के अरे?
कुन बाटो जाने भन्दा यही
पर पर मैताना।
के मैदानमा।
मैताना। मैतानाबाट हामी लाग्यौँ अगाडि। हाम्रो अब ट्र्याक सुरु हुन्छ यताबाट।
होइन, यो चाहिँ मासपुर हो, पारीको चाहिँ बौडी होइन। ल यो चाहिँ ताजाको लास्ट गाउँ होइन? लास्ट।
अब हामी यहाँ वारिपट्टि आएर पानी पिउँदैछौँ। यो पुल तरेर आउनुपर्छ है त, यताबाट पुल तरेर फेरि यताबाट, अनि यो माथिबाट जाँदो रहेछ है त गुम्बा।
छैन त्यति बसमा त्यसमा उसमा चाहिँ देखाएको छ होइन,
पानी पिउ।
किन
आइटिनरीहरूमा त्यो एक्ज्याक्टमा होइन रहेछ त्यो।
कहाँ छौ?
ल हामी यहाँ थकाइ मेट्दै अगाडि बढ्यौँ है त। अब हामी उपारी हुम्ला, वारी बाजुरा। अब हामी यो खोला तरेर अगाडि जाँदैछौँ। ल हामी बौडी भन्ने ठाउँ आइपुग्यौँ है। यो बौडी हो यता। नमस्कार, यो बौडी भन्ने ठाउँ हो? ए अब यहाँदेखि गुम्बा पुग्न कति लाग्छ? हामी आज पुग्दैनौँ, हामी आज पुग्दैनौँ। 8-9 बजेसम्म पनि पुग्दैनौँ। ए हुन्छ, धन्यवाद। कताबाट हो? सिधै यो माथि? Okay, thank you. ओए बासु आइज, क्यारम बोर्ड खेलौँ। बोर्ड आइज, बोर्ड रहेछ यार यहाँ। आज यतै बसेर बोर्ड खेलौँ। अँ अँ भाले खाने हो? यहाँ आइज, क्यारम बोर्ड खेलौँ बरु। यता बोर्ड रहेछ।
के छ, चिया बन्छ? चिया बनाउनु न छ।
अँ अलि यसो हालेर। बाजे त सुत्नु भएको छ क्या हो? मिठो सुत्नु भएको रहेछ। यता चल्ने गाडी भने यस्तै रहेछ नि मामा। ल हामी उकालो लाग्यौँ। नामै बिर्सन्छ म यो ठाउँ के अरे? बौडी। बौडीबाट हामी अगाडि बढ्यौँ। हामीले चिया बिस्कुट खाएर हाम्रो यात्रा फेरि सुरु भयो। आज हामी सिधै गुम्बा बस्ने होइन मामा? हामी गुम्बा पुग्छौँ।